एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। छठ व्रत सजुका अरखको तयारी, चक्कु प्रहार गरी हत्या, किसानलाई अनुदानमा आलुको बिउ, निजी हात्ती दर्ता सुरु हुँदै, डोटीमा खानेपानीको समस्या, ट्रक र बस ठोकिँदा 2 जनाको मृत्यु, स्वास्थ्य सामग्री हस्तान्तरण, ढोरपाटन जति घुमे पनि धित मर्दैन, नदी कटान रोक्न जैविक तटबन्ध निर्माण र मङ्गोलियन हाटद्वारा झापामा साङ्गीतिक हुने। अब समाचार विस्तारमा। महोत्तरी सहितका मिथिला क्षेत्रमा अहिले छठ पर्वको रौनक छ। पर्वको चौथो र मुख्य दिन मानिने आज व्रतालु निराहार व्रत गरिरहेका छन्। आज साँझ नै उनीहरूले पवित्र जलाशयमा सजाइएको घाटमा मिष्ठान्न परिकार राखिएका डालीमा हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यो विधिलाई मिथिलाको बोलीचालीमा सजुका अरख भन्ने गरिन्छ। मिथिला अहिले सजुका अरखको तयारीमा देखिँदो छ। यसअघि व्रतालुले कार्तिक शुक्ल तृतीयाका दिन अरबा अरबाइन, चौथीका दिन नहाय खाय र पञ्चमीका दिन खरना विधि सम्पन्न गरिसकेका छन्। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ घर नगर बस्तीले अहिले दुलैझैँ सिँगारिएका छन्। खास गरी जलाशयमा बनाइएका घाट अत्यन्त मनमोहक देखिएका छन्। व्रतालुले भोलि सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिपूर्व रूपमा समापन हुनेछ। व्रत समापन गरिने बिहानको यो विधिलाई भोरका अखर भनिन्छ। कैलालीका टिकापुरमा चक्कु प्रहारबाट एक युवकको मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको मंगलबार साँझ चक्कु प्रहारबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। चक्कु प्रहार गर्ने व्यक्ति फरार रहेको र उनको खोजी भइरहेको कार्यालयका प्रहरी नायब उपनिरीक्षक प्रकाश सापकोटाले जानकारी दिनुभयो। दुई समूहबीच झडप हुँदा घटना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको र थप अनुसन्धान जारी रहेको उहाँले बताउनुभयो। तनहुँको ब्यास नगरपालिकाले कृषकलाई अनुदानमा आलुको बिउ वितरण गर्ने भएको छ। नगरपालिकालाई आलुमा आत्मनिर्भर गराउने ध्येयले बिउ वितरण गर्न लागि हो। कृषकको माग अनुसार आलुको बिउ तत्काल खरिद गरी 50% अनुदानमा उपलब्ध गराउन सम्बन्धित शाखालाई निर्देशन दिने निर्णय भएको नगर प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। नगर कार्यपालिकाको मंगलबार बसेको बैठकले आलुको बिउ वितरण गर्ने निर्णय गरेको हो। नगरपालिकाले गत वर्ष जिल्लाका विभिन्न कृषक समूहलाई 9.5 टन आलुको बिउ वितरण गरेको थियो। नगरपालिकामा करिब 600 रोपनी क्षेत्रफलमा आलु खेती हुने गरेको छ। नेपालकै एकमात्र शिकार आरक्ष क्षेत्र ढोरपाटनमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। दशैं तिहारका समयमा सो स्थान घुम्ने पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। ढोरपाटनको हिमाली क्षेत्रमा अहिले यस वर्षको दोस्रो शिकारी याम चलिरहेको छ। तर शिकार खेल्न विदेशी पर्यटक सोझै हिमाली क्षेत्रमा पुग्ने भए पनि आन्तरिक पर्यटक शिकार आरक्ष क्षेत्र कार्यालय स्थित ढोरपाटन उपत्यका, ढोरबाराही मन्दिर लगायतको रमणीय क्षेत्रको अवलोकनका लागि त्यहाँ पुगेका छन्। ढोरपाटनमा सडकको सहज पहुँच, होटल, सामुदायिक घरबास र सञ्चार सुविधा पुगेसँगै थप आकर्षण बढ्न थालेको हो। यस वर्ष ढोरपाटनमा आन्तरिक पर्यटकको आगमन धेरै भएको स्थानीयवासी गगन पुनले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोनाको कारण केही शिथिल बनेको ढोरपाटनको पर्यटन यस वर्ष निकै बढेको छ। ट्रक र बस एक आपसमा ठोकिँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। जनकपुरबाट काठमाडौँतर्फ आइरहेको ना 7 ख 876 नम्बरको रात्रि बसलाई विपरीत दिशाबाट आइरहेको प्रदेश 2 301 ख 5035 नम्बरको ट्रकले गए राति हेटौडा स्थित नवलपुरमा ठक्कर दिँदा बसका ती यात्रुको घटनास्थलमै मृत्यु भएको हो। मृतक यात्रुको शनाखत भइ नसकेको र अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जयेश्वर रिमालले जानकारी दिनुभयो। उहाँले बसका घाइते 15 यात्रु र ट्रक चालकको हेटौडा स्थित चुरे हिल र सहकारी अस्पतालमा उपचार भइरहेको बताउनुभयो। बगनासकाली बहुद्देशीय सहकारी र ग्रामीण स्वावलम्बन विकास केन्द्रले संयुक्त रूपमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्।
कोभिड संक्रमणको न्यूनीकरण भइ नसकेको जनाउँदै ती दुई संस्थाले संक्रमणबाट सुरक्षित रहन र उपचारका निम्ति चाहिने सामग्री बगनासकाली गाउँपालिकाभित्रका स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेका हुन्। सङ्कटपन्य वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी ऐन जारी भएपछि पहिलो पटक यहाँका निजी हात्ती दर्ता प्रक्रियामा गएका छन्। हात्ती धनीलाई सर्वोच्च अदालतले दर्ता गर्न निर्देशन दिएपछि सो प्रक्रिया सुरु भएको हो। वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पक्ष राष्ट्र हो। महासन्धिको पक्ष राष्ट्र भएका कारण नेपालले विक्रम सम्वत 2073मा सङ्कटपन्य वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी ऐन जारी गरेको थियो। उक्त ऐन कार्यान्वयनका लागि विक्रम सम्वत 2073मा नियमावली समेत बनिसकेको छ। बेमौसमी वर्षाका कारण यहाँका खानेपानीको मुहान बगाउँदा जिल्लावासी खोलानालाको दूषित तथा फोहोर पानी पिउन बाध्य छन्। बाढीले बगाएका खानेपानीको मुहान मर्मत हुन नसक्दा अहिले जिल्लामा खानेपानीको समस्या समेत उत्पन्न भएको छ। जिल्ला सदरमुकाम सहित यहाँका ग्रामीण बस्तीमा बाढीले खानेपानीको पाइप बगाएकाले मर्मत गर्न नसकिएका कारण स्थानीयवासी खोलाको फोहोर पानी पिउन बाध्य भएको जोराइल गाउँपालिका 5 गढसेराका डम्बर बहादुर विष्टले जानकारी दिनुभयो। यहाँका अन्य ग्रामीण बस्तीका स्थानीयवासी गाउँमा पानीका धारा सुकेपछि घण्टौं लामो दूरीबाट पानीको जोहो गर्न थालेका छन्। पूर्ववास नगरपालिका 9 सीता बस्तीको करण एडीले 2 बिघा जग्गामा लगाएको उखु खेती वर्षेनी दोदा नदीमा आउने बाढीले जग्गा कटान गरी बगाउने गरेको छ। जग्गासँगै खेतमा रोपेको उखु बाली नदीको बाढीले बगाउन थालेपछि उहाँ निकै चिन्तित हुनुहुन्छ। नदीमा पानीको बहाव उच्च भएको बेला बाढीको पानी खेतमा चढेर डुबान समेत पर्ने गरेको छ। उखु बालीबाट उहाँले चाहे जस्तो आम्दानी लिन सक्नु भएको छैन। नेपाल भारतको सीमावर्ती क्षेत्र भएकोले नदीको धार परिवर्तन गर्न पनि सक्ने अवस्था छैन। उहाँले भन्नुभयो, पहिला नदी भारततर्फ भएर बग्ने गरेको थियो, नेपालतर्फ खासै क्षति पुर्याउँदैन थियो। हाल नदीको धार परिवर्तन भई नेपालतर्फ भएर बग्न थालेपछि उब्जाउ जमिन बगाउन थालेको छ। भारततर्फ जंगल भएकोले खासै क्षति पुर्याएको छैन। शिवसताक्षी नगरपालिका 8मा रु 52 करोड निजी लगानीमा सञ्चालनमा ल्याएको जिल्लाकै ठूलो वाटर किङडम पार्क एन्ड रिसोर्टमा चर्चित मङ्गोलियन हार्टका राजु लामाको साङ्गीतिक ब्यान्ड मार्फत कार्यक्रम हुने भएको छ। पार्कको व्यापक प्रचार प्रसार गर्ने उद्देश्यले आगामी मङ्सिर 10 गते सो कार्यक्रम गरिने वाटर किङडम पार्क एन्ड रिसोर्टका सञ्चालक सौजन राज सङ्ग्रौलाले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। रहे आजका टप 10 न्युजहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।